नङ चाहिँ दुखिरह अलिअलि, तर यो चाहिँ अब त्यस्तै हो।
जे होस्, जीवनमा नयाँ अनुभव गर्न पाउनुभयो नि त होइन?
हजुर हो, नयाँ अनुभव गरेको छु, फर्स्ट टाइम भइरहेको मेरो चाहिँ। अहिलेसम्म चाहिँ अलिक ट्राई गरेको थिएन। मेरो चाहिँ अब अरूको चाहिँ धेरै जसो विदेश जाने हुन्छ होइन, विदेश जाने। अनि मेरो चाहिँ विदेश होइन, नेपालमै बसेर केही गर्नु चाहिँ छ कि इच्छा चाहिँ।
कति कक्षामा पढ्दै हुनुहुन्छ?
11 कक्षामा।
तपाईँको नाम के हो?
मेरो नाम निशा कुमारी यादव।
ए यादवजी, अनि तपाईँको गाउँतिर कोदो रोप्छ?
रोप्छ होला, मैले चाहिँ अहिलेसम्म म गएको धेरै जस्तो गाउँ जाँदिनँ, अनि त्यही भएर चाहिँ त्यस्तो इन्फर्मेसन छैन।
थाहा थिएन। ओके, तर आज तपाईँ त कोदो रोपिरहनु भएको छ होइन?
हजुर हजुर
कोदोको बारेमा, कोदोको खेती कसरी गरिन्छ, कोदो कस्तो हुन्छ, कोदोको परिकार के के बन्छ भन्ने बारेमा तपाईँले कक्षा कोठामा त पढ्नु भएको थियो होला, के के पढ्नु भएको थियो र आज तपाईँ फिल्डमा आएर कोदो रोप्दै हुनुहुन्छ नि, कति फरक पाउनु भएको छ?
पढेँ। के अरे अब हामीले एजुकेसन चाहिँ हामीले स्कुलमा पाउँछौँ होइन, अनि त्यस अब हामीले बुकमा पढ्छौँ, हामीले प्र्याक्टिकलको बारेमा प्र्याक्टिकल लाइफमा नै यो गर्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ होइन। अनि हामीलाई स्कुलले पनि धेरै ठाउँमा लानुहुन्छ, तर कुनै कुनै अनि अब कुनै च्याप्टरहरू चाहिँ अब कुनै बेला भ्याउनुहुन्न। अनि तर आज चाहिँ हामीले स्कुलमा चाहिँ सामाजिक कक्षामा चाहिँ जीवन उपयोगी शिक्षा पढ्दै थियौँ, अनि त्यहाँबाट चाहिँ हामीलाई सरले धेरै कुराहरू सिकाउनु भयो होइन। अनि आज चाहिँ हामीले आफै पनि एउटा कुरा अब आफै एउटा आएर सिक्न पाएको छौँ। त्यसमा चाहिँ हामीले यहाँ आउन हामीलाई यहाँ यो अपर्च्युनिटी दिनुभएको सरलाई र अनि हाम्रो स्कुललाई चाहिँ धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
ओके, जस्तो नि तपाईँको हातमा कोदोको बिउ छ होइन, तपाईँले माटोमा औँलाको सहायताले प्रेसर गरेर कोदो रोपिरहनु भएको छ नि, कति गाह्रो हुँदैछ?
हजुर हजुर
नङ दुख्छ होला, नङ बिग्रन्छ होला।
नङ चाहिँ दुखिरह अलिअलि, तर यो चाहिँ अब त्यस्तै हो।
जे होस्, जीवनमा नयाँ अनुभव गर्न पाउनुभयो नि त होइन?
हजुर हो, नयाँ अनुभव गरेको छु, फर्स्ट टाइम भइरहेको मेरो चाहिँ। अहिलेसम्म चाहिँ अलिक ट्राई गरेको थिएन।
तपाईँ जस्तो तपाईँको आफ्नो भविष्य पढिसकेपछि आफ्नो क्षेत्र हुन्छ नि, रुचिको क्षेत्र हुन्छ कुनै होइन, कुन क्षेत्रमा कुन क्षेत्रमा जाने आफ्नो चाहना हुन्छ, तपाईँ चाहिँ कुन क्षेत्रमा स्थापित हुने चाहना छ?
मेरो चाहिँ अब अरूको चाहिँ धेरै जसो विदेश जाने हुन्छ होइन, विदेश जाने। अनि मेरो चाहिँ विदेश होइन, नेपालमै बसेर केही गर्नु चाहिँ छ कि इच्छा चाहिँ होइन।
के भनेको चाहिँ कुन क्षेत्रमा हो त?
अब कुन क्षेत्रमा भन्ने
त्यस्तो केही आइडेन्टिफाई भइसकेको छैन?
आइडेन्टिफाई
भएको छैन?
अब गर्नु चाहिँ धेरै मन छ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा गएर सानोतिनो योगदान भए पनि दिनु चाहिँ मन छ होइन, तर स्पेसिफिकली चाहिँ यो चाहिँ गर्छु चाहिँ होइन क्या,
ओके, तपाईँलाई विदेशै गएर विदेशै पढौँ, त्यतै बसौँ, कमाउँ भन्ने चाहिँ छैन
छैन। आफ्नो देशमा आएर आफ्नो देशको माया लाग्छ अब।
हो?
आफ्नो देशमै अब जन्मेको अनि विदेश गएर पनि किन हुने हो र, धेरै नै अब।